अघि हाम्रो डाक्टर पनेरू सरको हेरेँ, मैले सुने होइन, सबैको विचार पनि सुने। सबभन्दा पहिला हामी कहाँबाट ग्रसित छौँ भन्नेबाट सुरु गर्न मन लाग्यो मलाई चाहिँ। पहिला यो हाम्रो स्कुलिङको परिभाषा, है देवराज सरले एकदमै राम्रो कुरा के उठाउनु भयो भने एजुकेसनको डेफिनेसन के हो त? हाम्रो अभिभावकको एजुकेसनको डेफिनेसन, विद्यार्थीको, टिचरको, स्कुल सञ्चालकको, स्कुल लिडरको, हाम्रो परिभाषाभित्र यो संवेगात्मक सामाजिक विकासको कुरा आउँछ कि आउँदैन, होइन? यदि त्यो दुईटा विकासको कुरा एजुकेसनको डेफिनेसनभित्र आउँछ भने स्कुलले त्यसलाई भ्यालु गरेको छ कि छैन, स्कुलको टाइममा भ्यालु गरेको छ कि छैन, स्कुलले खर्च गर्ने रिसोर्सेसमा भ्यालु गरेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई, होइन? दोस्रो कुरा, अब हामीले यसको परिभाषा परिवर्तन गर्ने हो भने विद्यालयको स्कुलिङभित्रको परिभाषाभित्र विद्यार्थीको कग्निटिभ डेभलपमेन्टको कुरा आउला, उसको इमोसनल, उसको
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
सोसल डेभलपमेन्टको कुरा आउँछ, होइन? अर्कोतिर हामीले के भनिराखेका छौँ भने हामी स्कुलभित्र होल चाइल्ड डेभलपमेन्टको कुरा गर्छौँ अथवा होलिस्टिक डेभलपमेन्टको कुरा गर्छौँ, होइन? त्यो होल चाइल्ड अथवा होलिस्टिक डेभलपमेन्ट भन्दै गर्दा हाम्रो काम चाहिँ बढी कग्निटिभतिर बढी छ, होइन, इन्टेलेक्चुअलतिर बढी छ। अनि हामी भन्दाखेरि चाहिँ होलिस्टिक भन्छौँ, तर हाम्रो प्रायोरिटी चाहिँ होलिस्टिकभित्र पनि एउटा कम्पोनेन्टमा मात्रै बढी छ, होइन? चाहे जुनसुकै विद्यालय होस्, होइन, हामी एउटा विद्यालयले खर्च गरेको अमाउन्ट र विद्यालयले खर्च गरेको समय हेर्ने हो भने त्यो अरू डेभलपमेन्टलाई हामीले कति टाइम दिएका छौँ, कति रिसोर्सेस छ, अथवा हाम्रो प्र्याक्टिसेस के छ, हाम्रो पोलिसी के छ भनेर हेऱ्यौँ भने चाहिँ यो चाहिँ एकदमै नेग्लेक्टेड, होइन, देखाउनको लागि गर्ने, होइन, साइकोसोसल काउन्सिलर राखेन भने अरूले के भन्ला भनेर इज्जतको लागि राख्ने, कामको लागि होइन, होइन? अथवा विद्यार्थीको सोसल डेभलपमेन्टको एक्टिभिटिजहरू राखियो भने देखाउनको लागि राख्ने, सिकाउनको लागि होइन भन्ने कुरा चाहिँ एकदमै धेरै छ भन्ने लाग्छ मलाई, होइन? अर्को चाहिँ हाम्रो विश्वविद्यालयले जसरी एजुकेटर डेभलप गरिराखेको छ, यो विद्यार्थीको चौतर्फी विकास गराउने कुरा त्यो शिक्षकलाई सिकाएको छ कि छैन त, होइन? हामीलाई हाम्रो विश्वविद्यालयले सिकायो त यो कुरा, हामीलाई त के मात्रै सिकायो भने एउटा कुनै कन्टेन्ट अथवा कन्सेप्ट क्लासरुमभित्र कसरी डेलिभरी गर्ने भन्ने कुरा मात्रै सिकायो। त्यो कक्षाभित्र आउने विद्यार्थी, होइन, यसरी सिकाएको छ कि एकदम पर्फेक्ट चाइल्ड क्लासरुमभित्र आउँछ, तिम्रो काम चाहिँ गयो यो कन्टेन्ट र कन्सेप्ट डेलिभरी गर्ने मात्रै हो भने हुन्छ। त्यो विद्यार्थी कस्तो पृष्ठभूमिबाट आएको छ, उसको घरमा के समस्या छ, होइन, उसको आर्थिक अवस्था के छ, यो सबै विचार गरेर सिकाऊ भनेर हाम्रो विश्वविद्यालयले हामीलाई सिकाएन, होइन? त्यहाँनिर पनि धेरै ठुलो ग्याप देख्छु म चाहिँ। त्यसकारण विश्वविद्यालयको पाठ्यक्रम पनि परिवर्तन हुन जरुरी छ, होइन, हाम्रो सोच पनि परिवर्तन हुन जरुरी छ जस्तो लाग्छ मलाई यहाँनिर चाहिँ। अर्को हामी एजुकेसनको लिडरहरू नै भन्छौँ हामी, अनि हामी चाहिँ यो भनौँ न यो फिजिकल डेभलपमेन्ट अथवा मेन्टल, होइन, इमोसनल डेभलपमेन्ट, सोसल डेभलपमेन्टको कुरा गरिराखेका हुन्छौँ, होइन? कहिलेकाहीँ म यसो आफूले आफूलाई रिफ्लेक्ट गर्छु, होइन, मेरो यो हरेकको एड्रेस हुनुपर्छ एज अ लिडर, होइन? मैले धेरै ठाउँमा म अहिले कहीँ पनि हजुरहरूले याद गर्नुभयो होला, शनिबार कुनै ठाउँमा कार्यक्रम भयो भने म कहीँ पनि जान्न, होइन? किनभने मेरो परिवारको सोसल, मेरो परिवारको इमोसनल डेभलपमेन्टमा चाहिँ मैले के गरिरहेको छु त, होइन? हप्ताको 7 दिन म 2 वर्ष युएस बसेर पढ्दाखेरि पनि कुनै पनि प्रोफेसरले विकेन्डमा काम गरेको मैले कहिले पनि देखिनँ, होइन? कहिलेकाहीँ यहाँबाट अनलाइन मिटिङ गऱ्यो भने पनि उनीहरूको छुट्टीको दिनमा उनीहरूले कहिले पनि मिटिङ गर्दैनन्। अनि हाम्रो स्कुलको, हाम्रो नेपालको एजुकेसनको लिडर हेर्छु, आइतबार पनि दिनभरि काम गर्नुहुन्छ, शनिबार पनि काम गर्नुहुन्छ, होइन, बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ। अनि हामी नै फेरि यही इमोसनल, होइन, हामी चाहिँ यो डेभलपमेन्टको कुराहरू गरिराखेका छौँ, होइन। हजुर, होइन, स्याटरडे पनि स्कुल चलाउने छ, होइन। त्यसकारण यो धेरै चिजहरू चाहिँ जोडिएर आउँदो रहेछ, होइन। अब अर्को चाहिँ समस्या यति धेरै छ, किन म 35 वर्षदेखि नेपालमा, होइन, प्री प्राइमरीदेखि अहिले मास्टर्स डिग्रीसम्म पढाउँदाखेरि त्यो हरेक विद्यार्थीको चाहिँ त्यो फ्यामिलीको त्यो डाइनामिक्स चेन्ज भएको म हेर्छु, होइन। मैले सुरुमा कक्षा कोठाभित्र जाँदाखेरि दुइटै प्यारेन्टले हुर्काएको बच्चा मात्रै आउँथ्यो क्लासरुममा, होइन। अब अहिले हेर्ने हो भने चाहिँ यति धेरै डाइनामिक्स छ, यति धेरै ब्रोकन फ्यामिलिजहरूबाट चाहिँ बच्चाहरू आइराखेका छन्, होइन। त्यो यस्तो देखिन्छ कि अब त टिचर पाउन हामीलाई किन गाह्रो भइराखेको छ भने त्यो बच्चा झेल्न सक्दैन क्या टिचरले, होइन। त्यो चाहिँ ठुलो समस्या देखिन्छ। अब मेरो विचारमा अर्को हामी योभन्दा अगाडि जाने भनेको चाहिँ योभन्दा हामी भाग्न पनि सक्दैनौँ, होइन। यसलाई अहिले सरले राम्रो टर्म भन्नुभएको थियो, म्यानेज गर्ने सिकाउने हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। यो त यहाँ हामी बच्चाको इमोसनल म्यानेजमेन्टको, उसको सोसल म्यानेजमेन्टको, डेभलपमेन्टको कुरा गरेका छौँ। हामी स्टाफभित्रै पनि त्यो धेरै ठुलो समस्या देखिन्छ, किनभने फ्यामिली फ्यामिलीबाट त्यो सबै समस्याहरू आइराखेको छ। बच्चाहरूमा इन्स्ट्यान्ट ग्रेटिफिकेसनको कुराहरू एकदमै धेरै आइराखेको छ, होइन। अनि यो अब सोसल मिडियाको कुराहरू त आइहाल्यो। यो सबै हेर्दाखेरि चाहिँ अब चाहिँ ढिला गर्न हुँदैन भन्ने लाग्छ। आजसम्म हामीले जे गऱ्यौँ गऱ्यौँ, अब योभन्दा पछाडि हामीले काम गर्न सुरु गरेनौँ भने यो चाहिँ झन् भयावह स्थिति बनेर जान्छ। यो हाम्रै जिम्मेवारी हो, हाम्रै लिडर हो। अब अहिले यति भन्दै गर्दा 2 दिनपछि एसईको रिजल्ट हुन्छ, त्यहीँनिर देखिन्छ कि त्यो हामीले केलाई भ्यालु गरेका छौँ त, होइन। विद्यार्थीको कग्निटिभ डेभलपमेन्टलाई भ्यालु गरेका छौँ कि अथवा उसको चाहिँ, होइन, इमोसनल सोसल डेभलपमेन्टलाई भ्यालु गरेका छौँ। आजसम्म कुनै पनि बच्चा ह्याप्पी भएर स्कुल आएर सेलिब्रेट गरेर त कहीँ देखिँदैन, होइन। अथवा एउटा बच्चाले राम्रो संस्कार देखाउँदा भ्यालु गरेर त कहीँ देखिँदैन। भ्यालु केलाई गरिरहेछ भन्दा त्यही ग्रेड सिटमा आएको ग्रेडलाई भ्यालु गरेका छौँ भनेपछि काम एकातिर तर अब निड अर्कोतिर भइराखेको छ। मैले चाहिँ अहिले यति भनेर रोकेँ, किनभने धेरै साथीहरू हुनुहुन्छ, आफ्नो कुराहरू राख्ने। Thank you.